हामी बिहेमा रमाउन नसकेका सायद पहिला जन्ती थियौँ। बिहेको कुनै रमझम अनि रमाइलोपन थिएन हामीमा, किनकि हामीलाई घर पुग्नु थियो र अजयको घरमा रेणुलाई भित्राउनु थियो, बस यति। अजयको घरमा कतिको रमाइलो होला, रत्यौले गाउँदैछन् कि छैनन् होला? अनि गाउँका बैंसले उन्मुक्त युवतीहरू कम्मर भाँचेर नाच्दैछन् कि छैनन् होला? यस्तै कुरा खेलिरहेका थिए मेरो मनमा। तर अजयले यत्तिकैमा ट्याक्सीलाई रोक्न भन्यो। मैले तत्काल सोधेँ, किन? ऊ खुसी हुँदै बोल्यो, हामी यो बाटो गयौँ भने छिटो पुग्छौँ, धेरै हिँड्नु पर्दैन। अलि अगाडिबाट गयौँ भने बाटो सिधा पर्छ, तर अलि धेरै हिँड्नुपर्छ। उसको कुरा सुन्ने बित्तिकै भने, त्यसो भए छोटो बाटो नै जाउँ, बेकारमा किन धेरै हिँड्नु? त्यसपछि हामी सबैजना ओर्लियौँ। मैले ड्राइभर दाईलाई भाडासहित 500 छुट्टै दिँदै भने, दाई यो तपाईँको लागि, बेलुका चुस्स लाउनुहोला। ड्राइभर दाई खुसी हुँदै फर्किए। हामी आफ्नो बाटो लाग्दै थियौँ बिस्तारै, बेहुलीको कछुवा हिँडाइको तालमा। यत्तिकैमा अजयलाई घरबाट आमाको फोन आयो र चर्को आवाजमा बोल्दै सोध्नुभयो, कहाँ आइपुग्यौ? अजयले हामी भएको ठाउँको नाम बतायो। त्यसपछि फोन काटियो। अजयले मतिर हेर्दै भन्यो, नाच्न आउँछ? जवाफ दिँदै भने, बोतल चढाए आउँछ नत्र आउँदैन। अनि उसले गरी नमुनालाई सोध्यो। नमुनाले आउँछ भनिन् र उत्सुक हुँदै सोधिन्, तर किन? अजयले हाँस्दै भन्यो, घरमा एकदम रमाइलो नाचगान हुँदैछ रे, त्यसैले। मन बल्ल फुरुङ्ग भयो। नाच्न नजाने पनि अरू नाचेको हेर्न खुब रमाइलो लाग्थ्यो मलाई। त्यसैले अजयलाई सोधेँ, हामी कति मिनटमा घर पुग्छौँ? उसले हातमा बाँधेको घडी हेर्दै भन्यो, यस्तै हिँडाइले त 1 घन्टा नै लाग्छ। म उत्सुक हुँदै फेरि सोधेँ, त्यसो भए कस्तो हिँडाइले चाँडै पुगिन्छ भन्न त? ऊ मुस्कुराउँदै बोल्यो, तर म मात्र भएको भए त यसरी भनेर सँगै हिँड्न हुन्थ्यो, तर के गर्नु, अरू दुईजना पनि छन्, उनीहरूलाई छोड्ने कुरा पनि भएन। तर चिन्ता नगर, नाचगान आज रातभर हुन्छ, ढुक्क भए हुन्छ। उसको कुराले मन शान्त भयो अनि खुसी पनि मिल्यो। साडी लगाएर हिँडेकी रेणु भाउजूलाई डोर्याएर हिँडाउँदै थिइन् नमुनाले। हिँड्न नसकेर हुवा बेहुली हुँदा हिँड्ने नै यसरी हो। मैले रेणु भाउजूको हिँडाइ देखेर केही बुझ्न सकेको थिइनँ। मन आत्तिन्थ्यो अनि सोध्थेँ, भाउजू हिँड्न गाह्रो भयो भने भन्नु है, बरु बोकेरै लैजाउँला। मेरो यस्तो कुराले भाउजूको त्यही कछुवा चालको हिँडाइ पनि रोकिन्थ्यो। साँच्चै भन्दा मलाई कति बेला अजयको घर पुगौँ जस्तो लागेको थियो। उसो त अजय र रेणुलाई पनि लागेको थियो, तर खुल्न सकेका थिएनन्। अहिले अजयले रेणुलाई लिएर हिँडिरहेको थियो त नमुनाले मेरो हात समाएर हिँड्दै थिइन्। घरि हिँड्दा हिँड्दै रोकिन्थिन् त घरि थचक्क बस्दै लामो सास फेर्दै भन्थिन्, म त झुक्किएर पनि बिहे गर्दैन यस्तो गाउँमा। त्यसै बेला मैले जिस्काउँदै भन्थेँ, यस्तो हिँड्नै नसक्नेलाई बिहे गर्नु पनि छैन मलाई। घाँसको बारी बोकेर पनि यहाँभन्दा छिटो हिँड्छन् हाम्रा गाउँघरका तरुनीहरू, उनीहरू नै ठिक छन् मेरो लागि। मेरो कुरा सुनेर नमुनाले हातमा सानो ढुङ्गा लिएर हिर्काउन खोज्दै थिइन् मलाई। यत्तिकैमा केही मान्छेहरू आइपुगे। नमुना र मेरो नजर उतै मोडियो। ती मान्छेहरूको मुहारमा खुसी झल्किरहेको थियो अनि ओठ खुलिरहेको थियो। सबैले आफ्नो दाँत देखाएर खुसी भएको कुरा व्यक्त गर्दै थिए। अजयले यी सबै आफ्ना आफन्त र साथी हुन् भनेर नमुना र मलाई चिनाइदियो। हामीले कन्जुस नगरी सबैलाई नमस्कार गर्यौँ। बिहे बल्ल अहिले बिहे जस्तो लाग्दै थियो मलाई। अजयका आफन्त र साथीहरू गीत गाउँदै नाच्दै थिए। रेणु भाउजूको शिर लाजले झन तल झुकेको थियो। त्यहाँ नमुनालाई छिणछाण गर्ने मान्छेको पनि कमी थिएन। अजयका गाउँका साथीहरू जिस्काउँदै भन्थे, उनलाई पनि अब फर्किन दिनु हुँदैन, म सँगै राख्छु, यस्तै यस्तै। मलाई यो सब कुराको मतलब थिएन, किनकि बिहेमा अलिअलि चल्नु जिस्किनु भनेको स्वाभाविक नै हो जस्तो लाग्थ्यो मलाई। अहिले हामी करिब करिब अजयको घर नजिक आइपुगेका थियौँ। जति पाइला चाल्यो उति उति गीत गाएको आवाज नजिकिँदै गइरहेको थियो अनि मन पनि प्रफुल्लित हुँदै गयो। म सबैभन्दा अगाडि थिएँ त नमुना अहिले बेहुलीको हात समाएर हिँड्दै थिइन्। अजयको मुहार खुसीले फुलेको थियो ढकमक्क।
ऊ मलाई हेर्थ्यो अनि मुस्कुराउँदै टाउको झुकाउँथ्यो। उसको यो ताल देख्दा मैले सोच्दै थिएँ कि उसको र मेरो लप पर्दैछ, आँखा जुदाजुद भएको छ अनि ऊ लजाएर शिर झुकाउँदैछ। आफै सोचेँ, आफै हाँसेँ, कसैलाई भनिनँ। हामी अजयको घर पुगिसकेका थियौँ। गीत गाउने आमा, दिदीबहिनी सबैजना उठेर बुहारी हेर्न आतुर हुँदै अगाडि आइपुगेका थिए। तर यत्तिकैमा एक मोटी आमा आएर भन्नुभयो, तिमीहरू गीत गाउँदै गर, आज रमाइलो गर्नुपर्छ। एउटा छोरा हो, एक दिन त रमाइलो गर्नु पर्यो नि। ती मोटी आमाको कुरा अनुसार साथी अजयको आमा उहाँ नै हो भन्ने लागेर मैले हत्तपत्त नमस्कार गर्दै भने, आमा नमस्ते। आमाले सुनिनन् कि वास्ता गरिनन्, हतारिँदै भित्र पसिन्। अहिले बिहे घरको माहौल नै अलग थियो। कोही गीत गाउँदै नाच्दै थिए, कोही रात्रि भोजको तयारीमा लागिरहेका थिए। यता म भने अजय र रेणुलाई भित्र आएसँगै एक्लो भएको थिएँ। नमुना पनि रेणुसँगै भित्र गएकी थिइन्। म त्यो ठाउँमा नौलो भएर होला धेरैको नजर म माथि नै थियो। धेरैजनाको एकोहोरो यस्तो हेराइले म दिक्क भइसकेको थिएँ। बुढापाका मान्छे नजिक आउँथे अनि सोध्थे, बाबुको घर कहाँ होला? अनि हाम्रो अजयले ल्याएकी बुहारी कहाँ के हुन्, के हुन्, कस्ती हुन्? यस्तै यस्तै। म यस्ता कुरा सुन्दा सुन्दा हैरान भइसकेको थिएँ, तर कसैलाई पनि केही जवाफ दिएको थिएन। बरु आफूलाई पनि थाहा नभएको कुरा गर्दै भन्थेँ, खोइ बा, मलाई पनि थाहा छैन के कसो भन्ने, म त ड्राइभर हुँ। अजयले माथि घरमै जाउँ भने नाइनास्ती गर्न मन लागेन र रमाइलो हेर्न आएँ। मेरो यस्तो कुरा सुनेपछि उनीहरू जुरुक्क उठेर आफ्नो बाटो लाग्थे। नमुना पनि भित्रै बसिरहेपछि म एक्लैलाई बाहिर त्यो नाचगानमा रमाउन मन लागेन। बाहिर बसुन्जेल मैले आफ्नो परिचय फेरिसकेको थिएँ। म अजयको साथी नभएर अहिले ड्राइभर भएको थिएँ। यो कुराले मलाई नै सजिलो बनाउँथ्यो दिल खोलेर पिउनको लागि। तर पिउने ठाउँ कता छ केही थाहा थिएन। आफन्तसँग गफिँदै गरेको अजयलाई गएर सोध्ने कुरा पनि भएन। त्यसैले सानो बच्चाको खोजीमा लागेँ, जसले 5 रुपैयाँ हात पर्नासाथ सब कुरा बताइदियोस्। पिँढीमा टुक्रुक्क बसेको म एउटा बच्चाको खोजीमा निस्केँ। रात्रिभोजको तयारी गर्न लागेका ठाउँमा मैले खोजे जस्ता थुप्रै बच्चाहरू थिए वा भनौँ साना भाइहरू थिए। त्यसमध्येको एकजनालाई बोलाउँदै सोधेँ, बाबु यहाँ पसल कता छ? उसले हातको इसाराले अँध्यारोमा देखाउँदै भन्यो, ऊ माथि। म उसले देखाएकै बाटो लागेँ। 10-15 मिनटको हिँडाइमा म एउटा सानो पसलमा पुगिसकेको थिएँ। मन लागे जति पिउनको लागि अब मलाई त्यहाँ रोक्ने र छेक्ने कोही पनि थिएन। त्यसैले आँखा तेरमेर र खुट्टा लरबराउने हुँदासम्म पिउन थालेँ। यत्तिकैमा नयाँ नम्बरबाट कसैको फोन आयो। फोन मन नलाई नलाई उठाएँ। हेलो, उताबाट नमुना बोल्दै थिइन्। कहाँ छौ तिमी? चाँडै आऊ न, यहाँ म एक्लै भएँ। मैले हाँस्दै भने, अघिसम्म म एक्लै हुँदा तिमी पनि भएनौ, त्यसैले म त पिउँदैछु। मेरो कुरा सकिन नपाउँदै बोलिन्, कहाँ कता? अजयको घरभन्दा थोरै माथि पसल रहेछ त्यहीँ। मैले यति भनेर फोन राखिदिएँ। त्यसपछि उनले लगातार फोन गर्न थालिन्, तर मैले उठाउन उचित ठानिनँ र अफ गरिदिएँ अनि पिउन थालेँ। पिउँदै थिएँ, यत्तिकैमा रिसाउँदै एउटा भाइलाई साथमा लिएर नमुना त्यहीँ आइपुगेकी थिइन्। मैले पिउँदै गरेको गिलास हातबाट खोसेर बाहिर मिल्काउँदै आँखाभरि आँसु बनाउँदै भनिन्, I hate you. म उनको कुरा सुनेर छक्क पर्दै हाँस्दै भने, के रे? उनी केही बोलिनन्, हेरिन् मात्र। म गिलासको रक्सी एकैपटक स्वाट्टै पिउँदै उठेँ अनि भने, आखिर माया नै नगरी कसरी घृणा गर्न थाल्यौ तिमी मलाई? उनले मेरो कुराको जवाफ दिइनन्, बरु उल्टै रुन थालिन्। नौलो ठाउँ अनि साथीको बिहेमा आएका हामी, हाम्रो यस्तो चर्तेकला देख्नेहरूले भोलि के भन्लान् हामीलाई, यही सोचेर उनको हातमा समाउँदै केही सुनसान ठाउँमा लगेँ। उनीसँगै आएको सानो भाइलाई अजयको घर जान भने ऊ सरासर गयो। त्यो सुनसान ठाउँमा नमुनाले मलाई आफ्नो अङ्गालोमा बेर्दै भनिन्, सबिन, मलाई नराम्रो नसोच, म तिमीलाई देख्दाको दिनदेखि नै तिमीलाई दिलमा सजाइसकेकी छु। तिमीसँग बिताएका ती पल मेरा आँखा वरिपरि घुमिरहन्छन्। सबिन, के तिमीलाई पनि यस्तै हुन्छ? अङ्गालोमा कस्दै बोलेकी थिइन् उनी। म के भनौँ के नभनौँ केही बुझ्न सकिरहेको थिइनँ। उसो त नमुना राम्री थिइन्, रूपमा मात्र नभएर मनको पनि। मलाई पनि उनलाई देख्दा मनमा अनौठो हलचल हुने गर्छ, तर थाहा छैन यो उनीप्रतिको माया हो वा आकर्षण मात्र। रक्सीको नसामा झुमेको मलाई उनको कुराले केही हदसम्म नसा छोडिसकेको थियो। मैले उनलाई दिने जवाब भेटेको थिइनँ, तर उनलाई रुवाउने चाहना पनि थिएन। त्यसैले भने, नमुना, हामी भेट भएको बल्ल 2-3 दिन मात्र भएको छ। हामीले एकअर्कालाई राम्ररी बुझेका पनि छैनौँ। यसरी बुझ्दै नबुझी माया गर्नु भनेको पछि पछुताउनु हो। त्यसैले म त भन्छु, समय धेरै छ, राम्रोसँग सोच अनि विचार गर। म तिम्रो लागि योग्य छु वा छैन, सबै कुरा बुझेर मात्र तिमी मलाई माया गर्छौ भने म तिम्रो मायालाई अवश्य स्वीकार्नेछु। तर अस्तिको आजै तिमीले प्रस्ताव राख्दा मलाई डर लागिरहेको छ, किनकि भनिन्छ नि, हतारको कामले फुर्सदमा पछुताउनु पर्छ भनेर। त्यसैले नमुना, म तिमीलाई माया गरेर पछुताउन चाहन्न र तिमी पनि पछुताउन नपरोस्। बस म यही चाहन्छु। म बोल्दै थिएँ, उनी सुन्दै थिइन्। यत्तिकैमा अजयको फोन आयो। म नमुनाभन्दा केही पर गएर फोन उठाएँ। कहाँ छस्? आइज न यता, म एक्लै भएँ। मैले यहाँ छु भन्ने जवाफ दिइनँ र भने, ल ल आइहालेँ। त्यसपछि मैले नमुनालाई लिएर अजयको घरतिर लागेँ। गाउँ न हो, कतै नमुना र मेरै बारेमा नराम्रो कुरा काट्ने पो हुन् कि भन्ने डर थियो मनमा, किनकि हामी त्यो रातमा अरूभन्दा टाढा थियौँ। यति कुरा नै काफी हुन्थ्यो बदनाम गराउनमा। हामी अजयको घरमा पुग्दा अजयले हाम्रै बाटो हेरेर बसिरहेको रहेछ। मलाई देख्ने बित्तिकै हातमा समाएर नाचिरहेको ठाउँमा लगेर उभ्याउँदै भन्यो, ल अब मेरो साथी नाच्छ, अरू अलि पछि हट्नुहोस् त। नाचिरहेका अरूलाई पन्छाउँदै ऊ मलाई नाच्न अनुरोध गर्दै थियो। नाच्न मन लागे पनि मेरो नाच्ने ढङ्ग भने थिएन, तर पनि साथीको मन राखिदिँदै नाच्न थालेँ। अरू नाचेको बेलामा भन्दा म नाच्दा धेरैजनाले ताली बजाएर साथ दिइरहेका थिए। नदेऊन् पनि कसरी, म आजको बेहुलाको जिग्री यार जो थिएँ। म नाच्दै थिएँ। यत्तिकैमा अजयले फेरि नमुनालाई मेरो नजिक ल्याउँदै भन्यो, दुईजना सँगै नाच न। अजयको कुरा सुनेपछि भने मलाई लाज लाग्यो, कान तातो भयो। तर के गर्नु, ननाचेसम्म सुख पनि त थिएन। त्यसैले नमुना र म सँगै नाच्न थाल्यौँ। घरि हात समाएर त घरि उठ्दै बस्दै। हाम्रो नाच हेर्नलाई भित्र भएकी रेणु भाउजू पनि बाहिर निस्किएकी थिइन्। आफ्नो घुम्टो हटाएर मुस्कान दिँदै रमाउँदै हेरिरहेकी थिइन्। सबैजनाको अनुहारमा खुसीको चमक झल्किएको थियो। नमुना र म धेरै बेरसम्म नाच्यौँ, खुट्टा दुख्ने बेलासम्म। र पनि नाच्न भने छोडेनौँ। शरीर नाच्दा नाच्दै पसिनाले भिजेर चिसो भइसकेको थियो त नसा पनि बिस्तारै उत्रिँदै थियो। नसा उत्रिएसँगै मनमा लाजले आफ्नो हैकम जमाउन खोज्दै थियो। यत्तिकैमा म नाच्दा नाच्दै गीत बजाउने, ताली बजाउने सबैलाई नमस्कार गरेर धन्यवाद दिँदै पिँढीको छेउमा टुक्रुक्क बसेर लामो सास फेरेँ। म नाच्न छोडेपछि नमुना पनि आएर मसँगै बसिन्। त्यसपछि नाच्ने पालो अरूको थियो। सबै पालो पालो नाचिरहेका थिए त हामी रमाउँदै गीत गाउँदै ताली बजाउँदै थियौँ। त्यो रात न भोक न तिर्खा, रमाइलो र नाचगानमै बितायौँ। रात्रि भोज र नाचगानमा रात बितेको पत्तो भएन। उज्यालो हुन थालेपछि सबै आफ्नो घरतिर लागे। आँखा निन्दाले टपक्क टालिए जस्तै भएका थिए धेरैका। अब नसुतेसम्म आँखा हेर्नसम्म मुस्किल परेको थियो मलाई। अनिदो अनि त्यसैमाथि रक्सीको बासी झ्यापलाई शान्त पार्न म अजयको कोठामा जता खाली ठाउँ देखेँ उतै ढल्किएँ। आँखा खुल्दा दिउँसोको 1 बजिसकेको थियो त भोकले सताइरहेको थियो। बिहे घर, खानेकुराको के चिन्ता, साथीको घर आफ्नै घर त हो नि। यही सोचेर आमालाई नै खाना मागेर मजाले खाएँ। तर त्यहाँ नमुना, रेणु र अजयलाई कतै देखिनँ र आमालाई सोधेँ, खोइ त आमा अजय? ए, बाबुलाई नभनी गएका हुन् र, उनीहरू त माथि गाउँको मन्दिरमा गएका छन्। हो र आमा, ठिकै छ नि त, अब उनीहरू उतै फर्केपछि भेट होला। म त आज फर्किन्छु है आमा। मैले आफ्नो मनको कुरा राख्दै सोधेँ। आमाले मलाई हेर्दै भन्नुभयो, आज बसेर भोलि सँगै फर्के पनि हुने हो क्यारे बाबु, किन हतार गर्नु पर्थ्यो र? आमाको कुरामा म मुस्कुराउँदै बोलेँ, हतार गरेको त होइन आमा, अरू बेला पनि आइराख्छु नि, घर देखिहालेँ, अजयसँग नि भेट भइरहन्छ। म अन्तत फर्किने सुरमा थिएँ। लिएर जानुपर्ने न कुनै सामान न झोला थिए, बिल्कुल खाली थिएँ म। आमालाई अनि अजयका घरमा आएका सबै आफन्तलाई नमस्कार गरेर बिदा मागेर म हिँड्दै लाग्दा अजयको आमाले सोध्नुभयो, अनि बाबु नानी रेणुसँगै आउँछिन् है, ढिलो गरी भनेर नरिसाउनु होला। हस् हुन्छ आमा। म यति भनेर बाटो लागेँ। हिँड्दै गर्दा मनमा कुरा खेल्यो, आमाले पनि नमुना र मलाई श्रीमान श्रीमती सम्झिनु भएको रहेछ। मुस्कुराउँदै हिँडिरहेँ। ओह्रालो बाटो कति छिट्टै तल झरिसकेछु पत्तै पाइनँ। हिजो उकालो उक्लिँदा त बाटो निकै लामो लागेको थियो, तर अहिले त नजिकै लागिरहेको थियो। तल झरिसकेको म बस चढौँ कि नचढौँ भन्ने दोधारमा थिएँ। हिँड्न त आमासँग बिदा मागेर हिँडेँ, तर किन र केका लागि हिँडेँ आफैलाई पत्तो थिएन। उसो त मेरो उद्देश्य नमुनाको मनमा मेरो लागि माया अझ बढोस् भन्ने चाहन्थेँ, तर मेरो यो कामले उनको माया बढ्नुको सट्टा घट्ने पो हो कि सोच्न बाध्य भएको थिएँ म। मन पराएको मान्छे आफ्नो अगाडि एकछिन नदेख्दा छटपटी हुन्छ अरे। हो, म यही चाहन्थेँ कि नमुनालाई पनि त्यस्तै छटपटी हुन्छ कि हुँदैन भन्ने। मनमा कैयौँ कुरा खेलाउँदै टोलाएको म मोबाइलको रिङटोन बज्दा झस्किन पुग्छु र हतार गर्दै मोबाइल निकालेर हेर्छु। फोन अजयको थियो। केही भन्छ कि भन्ने डरका बावजुद पनि फोन उठाउँदै भने, अँ भन्। ऊ रिसाएर बोल्दै थियो, साले तँलाई के भनौँ मैले, साथी कि शत्रु? जाने बेलामा मलाई पनि भेट्न जरुरी ठानिनस् है, ठिकै छ जा। मलाई भेटिनस् भनिनस् ठिकै छ, नमुनालाई त फोन गरेर भन्न सक्थिस् नि म जाँदैछु भनेर। अजय रिसाएर नरोकिकन लगातार बोलिरहेको थियो। मैले उसका कुरा ध्यान दिएर सुनिरहेको थिएँ र आफ्नो पालोको पर्खाइमा थिएँ। उसको कुरा सकिने बित्तिकै मैले भने, म त्यही सहर जान त लाग्या हो नि यार, विदेश नै जान लाग्या भए पो तिमीहरूलाई भन्नु। उसै पनि तिमीहरू आएपछि हाम्रो भेट भइहाल्छ नि, होइन र? म बोल्दै थिएँ। उसले जानेरै फोन काटिदियो। मनमा एकाएक नरमाइलोपनले छोइसकेको थियो। त्यसैले नमुनालाई फोन लगाएँ। कैयौँ पटक फोन गरेँ, तर अह, उनले उठाउन जरुरी नै ठानिनन्। हार खाएर रेणु भाउजूलाई फोन लगाएँ। फोन त उठ्यो, तर जवाफ उस्तै पाएँ। फोन उठ्ने बित्तिकै सोधेको थिएँ, भाउजू हजुर त रिसाउनु भएको छैन नि मसँग, अनि नमुनाले के गर्दैछिन्? मेरो यही सवालमा भाउजूले पनि रिसाउँदै जवाब फर्काउँदै भनेकी थिइन्, भइगयो, अब राम्रो बन्न नखोज्नुहोस्। तपाईँको लागि अजय, म र नमुना को नै रहेछौँ र आखिर? अबदेखि मलाई भाउजू भनेर फोन पनि नगर्नुहोला। भाउजूले पनि रिसाउँदै फोन काटिदिइन्। उनीहरूलाई नभनी बेकार आएछु जस्तो लाग्यो। त्यसैमाथि उनीहरूको म प्रतिको कडा व्यवहारले झन मन दुख्न थाल्यो र सोचेँ जान्छु सहरमै। त्यसैले बसको प्रतीक्षामा बस्दै थिएँ म। बस आउने बित्तिकै म लागेँ आफ्नै सहरतिर। मोबाइल स्विच अफ गरेर खल्तीमा थन्काएँ। कसैसँग बोल्ने मन लागेको थिएन। बसको सिटमा आनन्दले आँखा चिम्म गरेर पल्टिएँ। त्यसपछि मेरा आँखा दुईचोटि मात्र खुले। एकपटक भाडा दिँदा अर्को पटक सहर आइपुग्दा। बस पार्क झरेर म सरासर पैदल आफ्नो कोठातिर लम्किएँ। भोकले पेट हल्लिरहेको थियो, थकानले ज्यान गलेर लत्र्याक लुट्रुक भइसकेको थियो। जसोतसो कोठामा पुगेर बिस्तारामा पल्टिएँ। अजयका बिहेका रमाइला पल अनि नमुनालाई सम्झिँदै मुस्कुराइरहेँ। भोक र अल्छीले गर्दा उठेर पसल जानेसम्म आँट आएको थिएन यो ज्यानलाई। तर भोक मार्ने उपाय राम्रोसँग थाहा थियो, किनकि जब असाध्यै भोक लाग्थ्यो तब मुखै तताउने गरी चिया गुलियो बनाएर पिउँथेँ। अहिले पनि त्यसै गर्दै थिएँ। चिया उम्लिने तर्खरमा थियो त म उम्लिने बित्तिकै गिलासमा खनाउने तर्खरमा थिएँ। यत्तिकैमा ढोका ढकढकाएको आवाज आयो र खुसी हुँदै खोल्न पुगेँ। पक्कै नमुना नै हुनुपर्छ, यही सोच्दै थिएँ म। तर जब ढोका अगाडि उभिएका मान्छे देखेँ तब मेरो होस नै उडे जस्तो भयो। ढोका ढकढकाउने नमुना नभएर रेणुको दाइ थिए। उनको हातमा अजयको बिहेमा रेणुको कुनै साथीले खिचेको फोटो थियो, जहाँ म आफ्ना सबै दाँत देखाएर हाँसेको थिएँ। तर यस्तो लाग्दै थियो कि अब ती दाँत हाँस्नको लागि रहने छैनन्। चिया उम्लिएर ग्यासमा पर्यो। म हतारिँदै ग्यास बन्द गर्दै रेणुको दाईलाई हेर्दै भने, आउनुहोस् दाई, भित्रै बस्नुहोस्। मेरो सवालको जवाफ उनले मुखले दिएनन्। हातले गालामा रातो हुने गरी हिर्काउँदै बोले, रेणु खोइ? मैले डराएरै भए पनि झुट बोल्दै भने, थाहा भएन दाई। साले, मूर्ख सम्झिन्छस् मलाई, छिटो भन्छस् कि? यति भनेर उनको लात ममाथि प्रहार भयो। उनको प्रहार सहन नसकेर म पल्लो छेउमा पुगेर भित्तामा ठोक्किएँ। मैले मनमनै अठोट गरिसकेको थिएँ कि चाहे जतिसुकै कुटाइ खान किन नपरोस्, तर रेणुलाई अजयबाट अलग हुन दिने छैन। रेणुका दाई मुख कम हात र लात ज्यादा चलाउँथे। एकचोटि त उनले ताकेरै मुखमा हिर्काए। मुखबाट रगत बग्न थाल्यो। यत्तिकैमा उनले मेरो गर्दनमा समाउँदै भने, नढाँटी भन्, रेणु कहाँ छे? अहिले भने मलाई पनि रिस उठिसकेको थियो। रिस उठे पनि फिल्मको हिरोले जस्तो उचालेर फाल्न ममा तागत थिएन, तर बोल्न त सक्थेँ। त्यसैले भने, रेणुको बारेमा मलाई केही थाहा छैन। साथीले बिहेमा जाउँ भन्यो, गएँ। के थाहा मलाई कसको छोरी कसको बहिनी भन्ने? मैले रेणुलाई देखेको बिहेमा हो र त्यो दिनपछि देखेको छैन। अब मैले कहाँ छिन् भनेर भन्नु? मलाई कुटेर तपाईँको बहिनी रेणु भेटिन्छन् भने कुट्नुहोस्, म सहरै बस्नेछु। मेरो कुराले उनलाई कुनै असर गरेन। उल्टै आँखा झन् राता बनाउँदै खनिए म माथि। खोइ कति भेटेँ त्यसपछि कुटाई। म बेहोस भएको रहेछु। जब आँखा खुले म कुनै हस्पिटलमा थिएँ र मेरो साथमा घरबेटी बाआमा थिए। उनीहरूलाई देखेर उठ्न खोजेँ तर सकिनँ। जता छाम्यौ उतै दुखिरहेको थियो, सहनै नसक्ने गरी। धन्न घरबेटी बाआमाले दया गरेछन् र हस्पिटलसम्म ल्याइ पुर्याएछन्, नत्र त म त्यही कोठामा ढलिरहेको हुन्थेँ होला अहिलेसम्म। सम्झिँदा पनि उदेक लागेर आयो। आफ्नो शरीरमा सुन्निएको र निलडाम भएको देख्दा भक्कानो छोडेर रुनु जत्तिकै भएको थियो मलाई, तर रुन भने सकिरहेको थिइनँ। गल्ती आफ्नै थियो भनौँ वा अरू कसैको, तर सजाय मैले भोगेको थिएँ। हस्पिटलको बेडमा पल्टिरहँदा एकाएक घर परिवारको याद आयो। धेरै भएको थियो मैले आफ्नो घरमा फोन नगरेको पनि। केही काम नपर्दासम्म घरमा फोन गर्दिनथेँ मैले, तर आज किन किन बाआमा अनि घरमा भएकी बहिनीको यादले मुटु छिया छिया भएको थियो। यदि मेरो यस्तो अवस्थाको बारेमा घरमा कसैले थाहा पाए भने मेरो भन्दा पनि बाआमाको हालत खराब हुन्थ्यो। त्यसैले फोन गर्नको लागि मोबाइल छामे, कतै भेटिन। आस लाग्दो नजरले घरबेटी बालाई हेर्दै भने, मेरो मोबाइल हजुरसँग छ र? घरबेटी बाले खल्ती छामछुम गर्दै भने, तिम्रो त छैन, कसैलाई फोन गर्ने भए लौ मेरो यसै मोबाइलबाट गर्नु। मैले मोबाइल हात पर्नासाथ आफ्नो नम्बर डायल गरेँ, तर डायल गर्ने बित्तिकै स्विच अफ भएको जानकारी दियो। त्यसपछि मैले आफ्नो घरमा फोन लगाएँ।
आमा निकै खुसी हुँदै बोलेकी थिइन्, अरू बेला फोन गर्न त महिनौ लाग्थ्यो, आज भने सम्झेछस्? केही कामले हो कि यत्तिकै? आमालाई राम्रोसँग थाहा थियो म बिना काम फोन गर्दिनँ भन्ने, त्यही भएर नै होला आमाले यस्तो भन्नुभएको। मैले हाँस्दै जवाब फर्काएँ, आमालाई फोन गर्न पनि काम नै पर्नुपर्छ र याद आयो फोन गरेँ। आमा खुसीले हाँस्दै हुनुहुन्थ्यो। मैले बा बहिनीको खबर पनि सोधेँ। सबै सन्चै भएको खबरले आफ्नो चोटको दुखाइ 20को 19 भएको अनुभव गर्दै थिएँ। घरमा कुराकानी भयो। मन केही हदसम्म ढुक्क भयो र मोबाइल घरबेटी बालाई नै फिर्ता दिएँ। मोबाइल हातमा लिँदै घरबेटी बाले भने, म खाना खाएर आउँछु अनि तिम्रो मोबाइल त्यही कोठामा पो छ कि हेरेर आउँछु। मैले हुन्छ बा भने। उनी सरासर आफ्नो बाटो लागे। त्यहाँ बेला बेलामा चेक गर्न आउने डाक्टर नर्सले चोट कसरी लागेको हो भनेर प्रश्न गर्थे। मैले कुरा नढाँटी भन्थेँ, साथीले सहरकी धनाढ्यकी छोरी भगायो, भगाउन मैले पनि साथ दिएँ। उनका बुढाबुढी अहिले गाउँमा छन्, तर म फर्केर आउँदैको दिन म माथि कुटपिट भयो। उनीहरू मेरो कुरालाई फिल्मी कथा सम्झिन्थे र हाँस्थे, किनकि यस्तो घटना धेरै फिल्ममा नै हुने गर्थ्यो। म हस्पिटलमा बस्दा बस्दा आत्तिसकेको थिएँ, त्यसैले सोध्थेँ, डाक्टर साहब म आज घर जान सक्छु होला नि? डाक्टरले रिपोर्ट हेर्दै भन्थे, यसरी आत्तिनु हुँदैन भाइ, ठिक भएपछि त हामी आफै पठाइहाल्छौँ नि। मैले यहाँ आफ्नो कोही नभएको र सकभर कोठामै जान पाए आफूलाई आनन्द मिल्ने कुरा गरेँ। मलाई यहाँ ल्याउने मेरा बाआमा होइनन्, घरबेटी बाआमा हुन्। तर अहिले उनीहरूले ममाथि जुन गुण लगाए त्यो देख्दा उनीहरू आफ्नै बाआमा जस्तो लाग्छ सबैलाई र मलाई पनि। मेरो कुरा सुनेपछि डाक्टरले सान्त्वना दिँदै भने, ठिकै छ नि त भाइ, म जति सक्दो चाँडो जाने वातावरण मिलाउँछु। यति भनेर डाक्टर आफ्नो बाटो लागेर यत्तिकैमा घरबेटी बा हातमा टिफिन बोकेर आइपुगे। टिफिन मेरो हातमा थमाउँदै भने, ल खाऊ बाबु, भोक लागे होला, ल्याउन ढिलो भयो। मैले मुस्कुराउँदै भने, ढिला भएको छैन बा, ठिकै छ, भोक लाग्ने समय पनि त भएको छैन। म टिफिन खोलेर खाना खान थालेँ, तर निल्न सकिरहेको थिइनँ। गाला र गिजा कुटाइले गर्दा सुन्निएका थिए। न त चपाउन नै मिलिरहेको थियो, न त निल्न नै। बडो मुस्किलले दुई गाँस निलेँ। त्यसपछि फेरि निल्ने आँट आएन र टिफिन छेउमा राखेँ। मैले टिफिन राख्न साथ घरबेटी बाले भने, बाबु तिम्रो मोबाइल कोठामा भेटिनँ मैले। हुन सक्छ उनीहरूले नै लिएर गएका होलान्, तर चिन्ता नगर, त्यस्तो मोबाइल फेरि किनौला। मलाई मोबाइलको भन्दा पनि मोबाइलको दुरुपयोग हुन्छ कि भन्ने चिन्ताले सताएको थियो। मोबाइलमा लक त थियो, तर जो कोहीले पनि सहजै खोल्न सक्थे। अब उनीहरूले मेरो नम्बरबाट पक्कै रेणु, अजय र नमुनालाई फोन गर्नेछन् र रेणुलाई अजयको साथबाट छुटाउनको लागि अजयको घरमै पुग्नेछन्। सायद यही नै होला उनीहरूको योजना। यस्तै सोच्दै थिएँ। मन बेचैन थियो। मलाई कसैको नम्बर पनि याद थिएन, किनकि याद गर्ने बानी, सेभ गर्ने बानीले गर्दा हराइसकेको थियो। अब के हुन्छ होला? मन डराइरहेको थियो। उनीहरू फर्किसकेकी उतै छन्, त्यो पनि थाहा थिएन। आफ्नो चोटको दुखाइ भन्दा मलाई उनीहरूको बढी याद आएको थियो। मैले घरबेटी बाको मोबाइल मागेर आफ्नै नम्बरमा डायल गरेँ। तब जवाफ आयो, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। त्यसपछि म सहजै अड्कल गर्न सक्थेँ कि मेरो सोच उनीहरूको योजनासँग मिल्दोजुल्दो छ। त्यसैले दिमाग फनफनी घुमाएर अजय, रेणु र नमुनाको नम्बर सम्झिन खोजेँ, तर अह दिमागले भेटाउन सकेन र थकित हुँदै पल्टिएँ। उठेर जाउँ भने त जान सक्ने अवस्था थिएन, नजाउँ भने उनीहरूको सम्बन्ध नै खतरामा पर्दै थियो। रेणुलाई मात्र फर्काएर ल्याएँ भने पनि अजय जिउँदो लास हुने पक्का थियो, किनकि अजय रेणुलाई आफूलाई भन्दा बढी माया गर्थ्यो र आफ्नो साथबाट कहिल्यै टाढा नहोस् भन्ने चाहन्थ्यो। मैले मेरो मनमा खेलेको कुरा घरबेटी बालाई सुनाएर सोधेँ, जाउँ कि नजाउँ बा?